यसको लागि के गर्छौँ हामी? अरू मेथडहरू के गर्छौँ? युज गर्ने गर्दछौँ। ठिक छ।
सर, स्लम्प के को लागि गरिन्छ?
वर्केबिलिटीको लागि।
कति वर्काबिलिटी त्यो पत्ता लगाउनको लागि होइन सर?
वर्केबिलिटी पत्ता लगाउनलाई।
यो कन्सिस्टेन्सी भन्नाले चाहिँ वर्केबिलिटी जस्तै हो कि कस्तो हो सर?
कन्सिस्टेन्सी भने चाहिँ मोरलले चाहिँ हामीले युज गरेका मटेरियलहरू चाहिँ कुन मात्रामा छ भन्ने कुरा पत्ता लगाउने हो होइन। भनेको चाहिँ हामीले 1 2 4 मा भनेको कुरा चाहिँ 1 2 4 मा छ कि छैन होइन, अथवा चाहिँ हामीले मिक्स गरेर कति होमोजिनियसली मिक्स भएको छ भन्ने कुरा चाहिँ कन्सिस्टेन्सी हो होइन, कन्सिस्टेन्सी हो। कन्सिस्टेन्सी चाहिँ मेजर चाहिँ गर्छ गर्नलाई चाहिँ हाम्रो वर्केबिलिटी भन्नु कन्सिस्टेन्सी भन्नु चाहिँ मोरल सिमिलर नै हो होइन। कन्सिस्टेन्सी अलि हायर किसिमको टर्म्स भयो क्या, वर्केबिलिटी भन्दा के भयो हायर टर्म्सको टर्म्स हो, वर्केबिलिटी लोवर किसिमको टर्म भयो होइन। कन्सिस्टेन्सी के हो जेनरलाइज गरिदियो क्या, जेनरलाइज गरिदियो अलि माथि बसेर कन्सिस्टेन्सी त्यसभित्रको चाहिँ वर्केबिलिटी हो भन्नु बुझ्न सक्नुहुन्छ हजुरले चाहिँ।
स्लम भ्यालुले मेजर गर्ने,
ठिक छ है।
स्लम भ्यालु मेजर गर्ने कन्सिस्टेन्सी कि workability?
Workability, go for workability. यो हाम्रो स्लम कोन, स्लम कोन
सर हामीले ट्याम्पिङ रड लिएर चाहिँ 25 टाइम्स त्यो गर्नुपर्छ होइन सर?
हो, नर्मली 25 टाइम्स।
सर यो स्लम्प भ्यालु बढी भयो कि राम्रो कि कम भयो कि राम्रो?
यो हाम्रो यो स्लम भ्यालु भनेको के हो पहिला त्यो बुझ्नु पर्यो। स्लम भ्यालु भनेको वर्केबल धेरै हुनु हो होइन। चाहिँ वर्केबल धेरै छ भने के गरेको छ भन्नुहुन्छ, या त प्लास्टिसाइजर युज गरेको छ या त वाटर कन्टेन्ट बढाएको छ। धेरै हुनु र कम हुनु भन्दा ठिक्कको हुनु राम्रो हो होइन। यदि हजुरले चाहिँ वर्केबिलिटी के गर्नुभएको छ, प्लास्टिसाइजर युज गरेर बढाउनु भएको छ भने ओके, that is okay होइन। हामी डिफाइन गर्न मिल्दैन क्या, यो नै बेस्ट भनेर भन्न मिल्दैन होइन। त्यो चाहिँ के हो भनेर हुनुहुन्छ भने हजुरले पेमेन्ट गर्दै हुनुहुन्छ, स्यालो फाउन्डेसनमा गर्दै हुनुहुन्छ भने त्यो बेलामा चाहिँ 0 देखि 25 चाहिँ राम्रो भयो। र चाहिँ यही कुरा चाहिँ मैले के गर्दैछु भन्नुहुन्छ भने ह्याप्पीली रिइन्फोर्स स्ल्याबहरूमा, बिमहरूमा, वालहरूमा गर्दैछु अथवा चाहिँ पम्प कन्क्रिट गर्दैछु भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ मैले 0 देखि 25 राखेर राम्रो भएन, त्यसलाई हायर वर्कआउट चाहियो नि त, पम्पबाट पास गर्नुपर्छ भनेपछि के भयो त 50 देखि 100 चाहियो। यो कुन राम्रो भन्ने कुरा चाहिँ हाम्रो के को लागि गर्दैछौँ भन्ने कुरा चाहिँ हो, के को लागि गर्दैछौँ भन्ने कुरा चाहिँ हो। पेभमेन्टमा के हुन्छ, थोरै लेयर हुन्छ, हजुरले के गर्न सक्नुहुन्छ भन्नुहुन्छ भने रोलर नै युज गरिदिन सक्नुहुन्छ होइन, अथवा चाहिँ हाम्रो सर्फेस भाइब्रेटर युज गर्न सक्नुहुन्छ। त्यो भएपछि हामीले चाहिँ लोवर किसिमको स्लम भए पनि इनफ भयो। लोवर किसिमको स्लम भ्यालु छ भने पनि वर्केबल गर्न सकिन्छ, किन सर्फेस भाइब्रेटर युज गर्न मिल्छ, सर्फेस भाइब्रेटर युज गर्न मिल्छ। त्यही कुरा चाहिँ हाम्रो मास कन्क्रिटिङहरूमा छ, लाइट इन्फोर्स छ भने हामी के गर्छौँ, निडल भाइब्रेटर युज गर्छौँ, निडल भाइब्रेटर युज गर्छौँ। त्यस्तो किसिमको के छ भन्नुहुन्छ भने अलि धेरै भए पनि के छ ओके छ, तर हेभिली रिइन्फोर्स छ भने त्यस्तो अवस्थामा मैले के गर्न मिल्दैन भन्नुहुन्छ भने भाइब्रेटर युज गर्नै मिल्दैन। भाइब्रेटर युज गर्न मिल्दैन भने चाहिँ के गर्नु पर्यो, सेल्फ कम्प्याक्सन एटेन्ड गर्नु पर्यो। सेल्फ हाम्रो कम्प्याक्सन त्यो चाहिँ के धेरै भ्यालु हुनु पर्यो क्या, जति धेरै हामीसँग भ्यालु आउँछ त्यति नै के हुन्छ भन्नुहुन्छ भने सेल्फ कम्प्याक्सन चाहिँ हुन्छ। जस्तो कि बग्ने किसिमको कन्क्रिट ल्याउनु के हो त भन्नुहुन्छ भने त्यो आफै कम्प्याक्ट भएर बसेको छ नि, भोइड नै हुँदैन। त्यही कुरा चाहिँ मैले अब गिट्टी छुट्टै यदि के हो सुक्खा टाइपको छ भने त हाम्रो त हामीले प्लेस गरेको के हुन्छ, बिचमा भोइड बसिरहेको छ। त्यो भएर चाहिँ हजुरले चाहिँ कम्प्याक्ट,
अनि सर कन्क्रिटको स्ट्रेन्थ घट्छ नि, कन्क्रिटको स्ट्रेन्थ त घटिहाल्छ नि त्यसो भए।
मैले त्यसको एन्सर भन्दैन है त। ल मैले चाहिँ के भन्दै थिएँ भन्दाखेरि चाहिँ क्वेसन नै बुझेन एउटा कुरा त मैले होइन, बिचमा नरोक्नुहोस् कि मलाई, बिचमा टाइम दिन्छु म, हजुरलाई सोध्न टाइम दिन्छु क्या। अब के मैले के भन्दै थिएँ अब बिर्सिन्छु कि मैले, फ्लो टुट्छ क्या। त्यो कहिले पनि के नगर्नुहोस् भन्दाखेरि चाहिँ बोल्दा बोल्दै बिचमा चाहिँ इन्टरफेयर नगर्नुहोस् क्या। टिप्नुहोस् न हजुर, एक ठाउँमा टिप्नुहोस् न, सोध्न पाउनु न र पाउनुहुन्छ त, अहिले सोध्न नदिने एकछिनमा दिने भन्नुहुन्छ र हुन्न नि त। मैले एउटा कुरा भन्दै गरेको हुन्छु, त्यो कुरा छुट्छ क्या, कति कुरा छुट्छन् क्या, त्यो भएर बिचमा चाहिँ नसोध्नुहोस् क्या, टाइम पाउनुहुन्छ हजुरले। मैले के भन्दै थिएँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ वर्केबिलिटी भन्ने कुरा चाहिँ हाम्रो हनीकम्बिङ आउनु भएन, अनि स्ट्रक्चरमा के गर्नु भएन, हनीकम्बिङ आउनु भएन, राम्रोसँग कम्प्याक्सन गर्नु पर्यो, धेरै स्ट्रेन्थ दिनु पर्यो। हो त्यसको लागि चाहिँ हामीले यदि कम्प्याक्सन गर्न सक्छौँ भने मेकानिकल मिन्सबाट भनेपछि लोवर किसिमको वर्केबिलिटी भए पनि इनफ। भनेपछि हामीलाई त के थाहा छ भनेर भन्नुहुन्छ भने पानी जति कम राख्यौँ त्यति नै के हुन्छ भन्नुहुन्छ, स्ट्रेन्थ धेरै हुन्छ, थाहा छ नि त। वर्केबिलिटी कम हुन्छ तर स्ट्रेन्थ त धेरै हुन्छ नि त। त्यो भएर चाहिँ हामीले सकभर कम पानी राख्न ट्राई गर्ने हो, तर पानी कम राख्न ट्राई गर्ने भन्दैमा चाहिँ छिद्र छिद्र भोइडहरू भए पनि स्ट्रेन्थ त गेन गर्न सकेन। त्यो भएर वर्केबल भनेको चाहिँ हाम्रो कन्क्रिटले बनाएको जुन स्ट्रक्चर छ त्यसमा चाहिँ भोइडहरू हुनु भएन क्या।
त्यो भएर सबै स्ट्रक्चरहरूमा चाहिँ हामीले भाइब्रेटर युज गर्न मिल्दैन। जस्तो कि हाम्रो यो हेभिली रिन्फोर्स छ भने चाहिँ निडल घुस्दै घुस्दैन, पहिला त निडल घुस्नु पऱ्यो नि त निडल भाइब्रेटरको लागि। अनि सबै अवस्थामा चाहिँ हामीले सर्फेसबाट भाइब्रेसन गर्न पनि पुग्दैन। हो त्यस्तो अवस्थामा के गर्नु पर्यो भन्नुहुन्छ भने हायर वर्केबिलिटी भएको चाहिँ के गर्नु पर्यो, कन्क्रिट युज गर्नु पर्यो। सो मैले बाटोमा गर्दैछु भन्दा बाटोमा त मैले ड्याम्पर नै युज गरेर भाइब्रेसन गर्न सक्छु। उनलाई चाहिँ त्यहाँ सर्फेस भाइब्रेटरहरू हुन्छन्, उनलाई चाहिँ होइन निडल खासै चाहिँ युज गरिँदैन, सर्फेस भाइब्रेटरहरू हुन्छन्, रोल गर्ने सानो सानो रोलरहरू हुन्छ होइन, ठुलो रोलर नबुझ्नु न, सानो यस्तै ह्यान्डी रोलरहरू हुन्छ, रोल गर्दै के गर्छ भाइब्रेसन गरिन्छ। त्यो भएर चाहिँ कम वर्केबिलिटी भए पनि हजुरले के गर्न सक्नुभयो भने चाहिँ भोइडहरू हटाउन सक्नुभयो। त्यो भएर चाहिँ जहाँ चाहिँ हजुरले काम गर्दै गर्दाखेरि भाइब्रेटर कुन किसिमको युज गर्न सकिन्छ त, त्यही अनुसार के गर्ने हो भन्नुहुन्छ भने हाम्रो यो स्लम्पको भ्यालु चाहिँ निर्धारण गर्ने हो। जति कम भयो त्यति के हुन्छ, हाई स्ट्रेन्थ हुन्छ, यदि हजुरले राम्रोसँग काम गर्न सक्नुहुन्छ भने। गो फर 50 जान सक्नुभयो, मिडियमतिर जान सक्नुभयो। ल कसैलाई केही क्वेसन सोध्न सक्नुभयो त? ल भन्नुहोस् के भन्नुहुन्थ्यो अघि क्वेसन के? नर्मली आइरनले भने हुन्छ, के लाग्छ अब गर्छ, जति हायर भयो त्यति स्ट्रेन्थ के हुन्छ भने कम हुन्छ। ल क्वेसन कसलाई के थियो भन्नुहोस् त मलाई,
सर, एउटा क्वेसन छ सर।
ल भन्नुहोस्।
सर, यो slump use for beam and slab for RCC.
Value भन्नुभयो,
हजुर।
भ्यालु चाहिँ यहाँ के भन्छ त्यही लेख्नुहोस्। यदि हजुर के गर्नुहुन्छ भन्नुहुन्छ भने स्ल्याब र बिम छ भने गो फर 25 to 75 अथवा यसको नजिकमा जाने होइन, र कोलुम के अरे कोलुमको लागि थोरै हायर जाने। के गर्ने, स्ल्याब र बिमको लागि छ भने 25 देखि 75 अथवा यसको नजिकमा, कतातिर अप्सनमा चाहिँ छ 25 देखि 100 छ, त्यहाँ जानुहोस् हजुरले, त्यहाँ जान सक्नुभयो हजुरले। तर मोर फोकस भनेको चाहिँ स्ल्याब र बिम केही पनि भनेको छैन भने गो फर this, तर कोलुमको लागि केही पनि नछैन गो फर this, अथवा अझै योभन्दा हायर होइन, अझै के गर्न सक्नुहुन्छ सरी त, अझै के गर्न सक्नुहुन्छ हायर जान सक्नुहुन्छ त।
सर सर, तर आरसिसी भनेको छैन।
सरी कोलुममा चाहिँ हजुर चाहिँ कोलुममा चाहिँ लो भयो, स्ल्याब र बिममा चाहिँ हायर जान सक्नुभयो त, के फरक पर्दैन कि हजुरको चाहिँ।
आरसिसी भने।
हामी भ्यालु लेखाउला एमसिक्यू गर्दै गर्दाखेरि चाहिँ त्यो डिनोट गरौँला, के चाहिँ सोध्छ के अप्सन हुन्छ भनेर। ल भन्नुहोस् हजुर के भन्नु पर्दै हुनुहुन्थ्यो, भन्नुहोस् भन्नुहोस्,
सर, त्यसको एन्सर के हुन्छ भनेको?
अप्सन भन्नु पऱ्यो हजुरले,
अप्सन भनेको 0 to 25 अनि 25 to 50, 50 to 100 अनि 100 to 150।
त्यो हुँदैन। कसको लागि?
त्यही बिम र स्ल्याबको लागि फोर आरसिसी।
50 देखि 100, 50 देखि 100
अनि सर, कसरी बुझ्ने?
अप्सन।
त्यहाँ त आरसिसी तोकेछ नि सर, अनि दुवै आरसिसी छ नि।
हजुर अप्सन चुज गर्ने हो क्या, राम्रो अप्सन चाहिँ चुज गर्ने हो। राम्रो अप्सन भनेको 50 देखि 100 हुन्छ, अप्सन एनालाइज गर्ने हो। त्यो राइट हो भन्न खोजे होइन मैले चाहिँ होइन, त्यो अप्सन मध्ये चाहिँ राइट अप्सन चाहिँ सी भयो क्या, त्यति मात्रै हो। अब कसरी थाहा पाउने भन्नुहुन्छ भने धेरै एमसिक्यू पोइन्ट्स पनि थाहा हुन्छ। अनि थ्योरी कति धेरै एमसिक्यू चाहिँ थ्योरी अनुसार एज it is हुँदैन क्या। हजुरले भने जस्तो यहाँ मैले लेखाइदिएँ के भन्नुहुन्छ भने क्यानल लाइनिङको लागि 70 देखि 80 भन्नु भने अप्सनै छैन त के गर्ने, अब नजिकको भ्यालुमा जानु पऱ्यो। त्यो भएर सुरुमा थ्योरी पढ्ने अनि एमसिक्यूमा जाने। त्यो भएर एमसिक्यूमा दिएका सबै कुराहरू एमसिक्यूका एन्सरहरू सबै चाहिँ राइट हुँदैन। त्यो क्वेसनको लागि त्यो राइट एन्सर हो, तर त्यो थ्योरिटिकली राइट नहुन पनि सक्छ, थ्योरिटिकली राइट नहुन सक्छ, नजिक गर्ने हो नि त होइन। फर इक्जाम्पल मेरो हाइट कसरी कति छ भनेर भन्यो, अप्सन नम्बर 1 2 3 4 दियो, मैले 2 मिटर भनेर भन्छु नि त, तर कसैले मलाई के भन्यो 1.6, 1.7, 1.8, 1.9, 1.2 भनेर भन्यो, एकचोटि मैले 1.8 भनेर भन्छु मैले। त्यस्तो हो क्या, नजिकको अप्सनमा जाँदै गर्दाखेरि त्यो चाहिँ एक्ज्याक्टली थ्योरिटिकल भ्यालुसँग राइट नहुन पनि सक्छ, नहुन पनि सक्छ। के गर्ने भन्नुहुन्छ भने सुइटेबल अप्सन चुज गर्ने। त्यो भएर सुरुमा थ्योरी पढ्नुहोस् अनि अप्सन के अरे एमसिक्यूमा जानुहोस्। त्यो हुँदै गर्दाखेरि धेरै हजुरको एमसिक्यूहरू पनि राइट हुन्छ र थ्योरी पनि के हुन्छ ब्याकग्राउन्ड रहिरहेको छ भन्नुहोस् होइन, यस्तो कम हुन्छ, कम हुन्छ है। ल हामी अब बी नम्बरमा छ हाम्रो स्लम्प छ, सेकेन्डमा चाहिँ तर एक्ज्याक्टली सेम होइन हजुरले भने जस्तो होइन, तर नर्मली त्यसै भन्न मिल्छ भन्नु खोजेँ है त।
स्लम भ्यालु धेरै छ भने स्ट्रेन्थ कम हुन्छ भन्न मिल्छ, तर सधैँभरि त्यो होइन, फेरि सधैँभरि होइन त्यो हो। होइन, यस्तो हुन्छ हेर्नुहोस्, के हो भन्नुहुन्छ भने सधैँ त्यो होइन क्या, सधैँ त्यो होइन। यदि हजुरले के गर्नुभएको छ, वर्कआउटिङ बढाउने धेरै मेथडहरू छन्, त्यो मध्येमा चाहिँ पानी थप्नु एउटा मेथड हो, एउटा मेथड हामी पानी थप्न सक्छौँ। अर्को अरू मेथडहरू के हुन्छन्, राउन्डेड एग्रिगेट युज गर्नु अथवा सिमेन्ट धेरै युज गर्नु अथवा के गर्नु, प्लास्टिक युज गर्नु। हजुरले के गर्दै हुनुहुन्छ त, पानी थपेर स्लम भ्यालु बढाउँदै हुनुहुन्छ भने स्ट्रेन्थ अभियसली घट्छ। तर अरू मेथड युज गर्नुभएको छ भने चाहिँ हाइयर स्लम भ्यालु छ भने पनि स्ट्रेन्थ चाहिँ मेन्टेन हुनसक्छ, ठिक छ है। जेनरली कसो सोध्यो, स्लम भ्यालु बढ्दै गर्दा वर्कआउट के हुन्छ भन्न भन्यो, सर स्ट्रेन्थ के हुन्छ जेनरली सोध्यो भने चाहिँ हजुरले भन्न सक्नुहुन्छ, हजुरले जेनरलाइज गरे क्या त्यो। त्यसमा चाहिँ हामीले के गर्यौँ, वाटरलाई हेऱ्यौँ। तर जेनरलाइज नगर्ने हो भने चाहिँ जस्तो कि 100 स्लम भ्यालु छ र 10 छ, त्यसको सेम स्ट्रेन्थ हुनसक्छ, तर हामी के गरेका छौँ, वर्कआउटले कसरी बढाएका छौँ त्यसमा डिपेन्डेन्ट भयो। के को लागि
सर त्यो सेल्फ कम्प्याक्टिङ कङ्क्रिटको स्लम कति भन्नुहुन्थ्यो अघि?
सेल्फ कम्प्याक्सन कन्क्रिट भन्नुभयो?
हजुर, स्लम के त्यसको कति?
त्यो सेल्फ कम्प्याक्सन भने चाहिँ मैले भर्खर भर्खर सुनिरहेको छु होइन, त्यो भनेर चाहिँ सिम्पली के हो त भने स्लम भ्यालु अलिक धेरै भएको होला क्या।
हजुर,
त्यो भनेको स्लम भ्यालु धेरै भएपछि के हुन्छ, आफै के हुन्छ, कम्प्याक्सन हुँदै जान्छ होइन, त्यो टाइप्सको हो। वाटर कम्प्याक्सन पनि सुनिरहेको छु मैले होइन, यो नयाँ नयाँ टेक्नोलोजी आउँदै गर्दाखेरि चाहिँ धेरै कुराहरू एडिसनल भइरहेको हुन्छ होइन। त्यो भएर चाहिँ सेल्फ कम्प्याक्सन भनेको आफै कम्प्याक्सन गर्ने भन्न खोजेको हो।
त्यो पाइलिङमा युज हुन्छ होला नि सर?
अब मोरलेस पानी धेरै युज हुने त पानी चाहिँ मोर वर्केबल टाइपको हुन्छ क्या त्यो होइन। अनि मैले चाहिँ के पनि देखाएको छु भन्न आउनुहुन्छ नि, वाटर कम्प्याक्सन पनि देखाएको छु। पानीको मुनि के गरेर चाहिँ कन्क्रिट राखिरहेको छ क्या, अनि पानीले कम्प्याक्सन गरिरहेको छ होइन। त्यो भएर यो चाहिँ धेरै कुराहरू चाहिँ अब रिसेन्ट टेक्नोलोजी अनुसार के भइरहेको छ, एडभान्समेन्ट भइरहेको छ क्या। भनेको चाहिँ अब यो यस रिसर्चहरू भइरहेको छ होइन, अनि रिसर्चहरू भइराख्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ के गर्छ, नयाँ नयाँ कुरा पत्ता लाग्दै गर्छ क्या। अहिले जे गरिरहेको छ त्यो चाहिँ गलत हुनु पनि सक्छ होइन। नयाँ रिसर्च हुँदै गर्दाखेरि चाहिँ अहिले हामीले जुन गरिरहेको छौँ त्यो गलत हुनसक्छ होइन। अहिलेको लागि हो राइट हो, तर भोलि गएर चाहिँ यो कुरा रङ पनि हुनसक्छ होइन। त्यो चाहिँ हो क्या। हामीले अहिले चाहिँ के गरिरहेको छौँ, थम रुलहरू युज गरिरहेको छौँ होइन। नेपालमा त अझ धेरै कुरा त अहिले पनि हामीले कन्क्रिटमा IS नै युज गरिरहेको छौँ नि त, आफ्नै कोड नै छैन कन्क्रिटको लागि, कोड नै छैन नि त। त्यो भनेको नेपालमा रिसर्च नै भएको छैन राम्रोसँग। नेपालका गिट्टीहरू कस्ता छन्, नेपालको के अरे हाम्रो स्यान्ड कस्तो छ, त्यो अनुसार के गर्नुपर्ने हो भन्नुहुन्छ भने रेसियो फिक्स गर्नुपर्ने हो नि त। तर के गरेको छ भन्नुहुन्छ भने इन्डियाकैलाई लिएर आएको छ त्यो हो। त्यो भएर चाहिँ रिसर्च हुन बाँकी छन् धेरै कुराहरू। त्यो भएर रिसर्च हुन बाँकी हुँदै गर्दाखेरि चाहिँ हामीले धेरै कुराहरू चाहिँ एजम्सनहरूमा गइरहेको छौँ क्या। इन्डियामा जे पाइन्छ नेपालमा त्यही पाइन्छ भन्ने एजम्सन गरिरहेको छौँ। त्यो सधैँ राइट हुन्छ भन्ने छैन। टोपोग्राफी फरक छ, टेम्परेचर फरक छ होइन। त्यो भएर चाहिँ एजम्सनमा जाने हो। एजम्सनमा जाँदै गर्दा रिसर्चहरू हुँदै गर्छन् अनि के को चेन्ज हुँदै जान्छ। अहिलेको केसको लागि यही राइट भयो क्या। एउटा फिगर छ यसको है। अब हजुरलाई स्लम भ्यालुको सोध्छ भने दुईवटा मात्रै गर्ने त। त्यो भने चाहिँ हाम्रो सरी हाम्रो वर्कआउटको टेस्टको बारेमा सोध्छ भने दुईवटा मात्रै गर्ने त। एउटा हाम्रो स्लम भ्यालु टेस्ट होइन, अर्को कम्प्याक्सन, अर्को कम्प्याक्सन।
कसैलाई केही क्वेसन छ भने यस्तो बेला सोध्न सक्नुहुन्छ है त। म लेख्दै गर्दाखेरि हजुर हजुर हजुर
सर। सर, 3 डेज र 7 डेज अनि 28 डेजमा कङ्क्रिटको स्ट्रेन्थ कति कति बढ्छ, त्यो भनिदिनु न।
हजुरको 28 डेजमा त हजुरको के भइहाल्यो भन्नुहुन्छ भने 100% भइहाल्यो। जेनरलाइज गर्ने हो भने चाहिँ 28 दिनमा चाहिँ हाम्रो के भइहाल्यो भन्नुहुन्छ भने हाम्रो मोरलेस 100% भइहाल्यो होइन। त्यसमा हाम्रो नर्मल्ली 7 डेजमा जानुहुन्छ भने 60% हुन्छ होइन। अनि त्यसै गरी हजुर चाहिँ 21 डेजमा जानुहुन्छ भने 80देखि 90% चाहिँ हुन्छ है त कन्क्रिटको स्ट्रेन्थ।
सर, 3 डेज पनि भनेछ।
3 डेजमा चाहिँ अझै कम हुन्छ हजुरको, 1 डेज र 3 डेज पनि हुन्छ होइन।
40 हुन्छ सर, 40% 3 डेजमा।
हजुर
3 डेजमा 40% हुन्छ सर।
ओके,
सर, के हाम्रो कन्क्रिट चाहिँ 100% स्ट्रेन्थ गेन गर्छ र सर?
100% के को आधारमा भन्नु खोज्नु हजुरले? के को कम्पेरिजन 100% के को?
मतलब यदि हामीले स्ट्रेनमा भने सर, यदि हामीले बिम
हजुरलाई चाहिएको जति चाहिँ पाउनुहुन्छ हजुरले त्यो भने 100% त्यो बुझ्न सक्नुभयो हजुरले। जस्तो कि फर इक्जाम्पल है त, मैले M20मा डिजाइन गरेको छु, मलाई चाहिएको 20 छ भने यो त हजुरले 20 MPa भन्ने कुरा त 28 दिनमा पाउनुहुन्छ क्या, 28 दिनमा पाउनुहुन्छ क्या। हाम्रो त डिजायर यो हो नि त, डिजायर यो हो नि त होइन। तर मेरो डिजायर चाहिँ के छ भन्नु भन्नुहुन्छ भने M20 गर्दै गर्दाखेरि 25 छ भनेपछि पो कहिले आउँछ भन्ने हुन्थ्यो होला होइन। यो M20 भनेकै के हो त भन्न भन्नुहुन्छ भने मैले 28 दिनमा पाउँछु चाहिँ, मैले खोजेको 20 नै थियो, 20 मैले 28 दिनमा पाइहालेँ, धेरै पनि पाउन सक्छु मैले होइन, धेरै पाउन सक्छु होइन। त्यो कारणले गर्दाखेरि 100% हुन्छ कि हुन्न, कन्क्रिटले चाहिँ आफ्नो स्ट्रेन्थ अनि कन्क्रिटको जुन स्ट्रेन्थ गेन गर्ने जुन क्षमता छ त्यसलाई हेर्ने हो भने चाहिँ 100% छ लाइफ टाइममा गेन गर्ने हो, उसले चाहिँ लाइफ टाइममा गेन गर्ने हो। तर हामीले डिजायर गरेको अनुसार हेर्ने हो भने चाहिँ हामी 28 दिन पाउँछौँ, ठिक छ है। कन्क्रिटको चाहिँ म्याक्सिमम स्ट्रेन्थलाई एनालाइज गर्ने हो भने जस्तो कि यो मैले एउटा कुनै कन्क्रिट लिएको छु, यो कन्क्रिट कुन ग्रेडको थाहा छैन मलाई चाहिँ, यसको जुन हाम्रो म्याक्सिमम स्ट्रेन्थ चाहिँ यसले गेन गर्ने लाइफ टाइममा गेन गर्ने चाहिँ 38 छ ल फर इक्जाम्पल। यसले लाइफ टाइममा चाहिँ दिने चाहिँ 38 थियो भने चाहिँ हो 38 पाउनुको लागि यसलाई चाहिँ के गर्छ, जीवन लाग्छ क्या, जीवन लाग्छ। 28 दिनमा यसले के गर्ला भन्नुहुन्छ भने 35 मात्रै देला अथवा 32 देला, बाँकी के गर्छ अरू टाइममा के गर्छ एटेन गर्ने हो क्या। त्यसो बुझ्नुहोस् है त। यो भनेको चाहिँ कन्क्रिटको चाहिँ आफ्नै स्ट्रेन्थलाई हेर्ने हो भने चाहिँ कम धेरै that is 100% चाहिँ लाइफ टाइममा हुन्छ।
हो सर।
तर हामीले डिजायर गरेको हेर्ने हो भने चाहिँ 28 दिनमा हुन्छ। हामीले त डिजायर त 20 त मलाई 20 चाहिएको थियो, 20 अनुसार मैले काम गरेँ, त्यो मैले 28 दिनमा पाउनु पर्यो मैले। तर कन्क्रिटको एउटा स्ट्रेन्थलाई हेर्ने हो, यसको अल्टिमेट स्ट्रेन्थलाई हेर्ने हो भने चाहिँ त्यो चाहिँ हजुरले लाइफ टाइममा पाउनुहुन्छ, धेरै समय लाग्छ होइन। अनि त्यो कारणले गर्दा 28 दिनमा चाहिँ हजुरको थोरै कम चाहिँ हुन्छ, थोरै कम चाहिँ हुन्छ। त्यसलाई कम्पेयर गर्ने हो भने मात्रै है त, त्यसलाई कम्पेयर गर्ने हो भने चाहिँ ठिक छ है। त्यो भएर यसलाई हजुरले 100% मान्नुहुन्छ, यो that is 100%, यसलाई 100%। यो 100% छ भने चाहिँ यो धेरै भयो, अझै धेरै भयो, चाहिँ 120 130% पुग्ला यो होइन, 140% पुग्ला, पुग्न सक्छ हजुरको, योभन्दा धेरै पाउन सक्छ हजुरले, पाउन सक्नुहुन्छ हजुरले। तर मलाई चाहिएको यो हो, मैले यो पाउनै पर्छ, यो मैले पाउनै पर्छ। यो कुराको लागि चाहिँ धेरै कुराले इफेक्ट गर्ने भयो क्या। माथि चाहिँ अरू कन्क्रिट स्ट्रेन्थ चाहिँ गेनिङमा चाहिँ हाइड्रेसन चाहिँ मोर इम्पोर्टेन्ट हो। हाइड्रेसन चाहिँ लाइफ टाइममा भइरहेको छ होइन, भइरहेको छ। त्यो भने चाहिँ 2-3 वर्ष पछाडि, 3-4 वर्ष पछाडि पनि स्ट्रेन्थ गेन गरिरहेको हुन्छ होइन। त्यस पछाडि डिग्रेसन हुन थाल्छ फेरि। एउटा यसरी भयो क्या, यसरी कर्भ हेर्नुहुन्छ भने चाहिँ, कर्भ हेर्नुमा चाहिँ यसरी बढ्यो कि यो यसरी बढ्यो, 28 दिनमा यहाँ पुग्यो होइन, यो पिक पुग्यो होइन, अनि बिस्तारै बिस्तारै बढ्न थाल्यो कि, बिस्तारै बिस्तारै बढ्न थाल्यो, अनि फेरि के गर्यो बिस्तारै घट्न थाल्छ अब, अनि घट्न थाल्छ, यस्तो हुन्छ क्या होइन। सबै कन्क्रिट चाहिँ लाइफ टाइममा गएर जान्छ भन्नु खोजेको होइन मैले। जस्तो कि ल यो मेरो घर चाहिँ 40 वर्षको लागि मैले डिजाइन गरेको छु भने ल 10-20 वर्षपछि के गर्ला भन्नुहुन्छ भने त्यसले चाहिँ हाम्रो कन्क्रिट स्ट्रेन्थ गेन गर्ला, अनि बिस्तारै घट्दै घट्दै जान्छ, त्यसै हो। त्यो भनेको जीवनभरि नै भन्न खोजेँ होइन, लङ पिरियडसम्म भन्न खोजेँ है त।
सर, सेग्रिगेसन भनेको के हो सर?
आउँछु म एकछिनपछि, एकछिनपछि म आउँछु।
यो कतिवटा स्लाइड हो सर?
यो हाम्रो स्लाइड नम्बर सेकेन्ड हो कि लाग्छ मलाई, फर्स्ट नै होला सम्भवतः, साइडमा छ। भ्यालु अफ ल नगरौँ है त।
एउटा कुरा सोधौँ सर?
भन्नुहोस् भन्नुहोस्।
सर, हाम्रो यो अहिले जुन हामी पढिरहेको छौँ यसको बिल्डिङ एन्ड आर्किटेक्टको छुट्टै हुन्छ कि सर हुँदैन यसमा?
के छुट्टै हुन्छ नि?
बिल्डिङ आर्किटेक्टको त के सिलेबस छुट्टै छ नि सर?
हजुरले क्लास छुट्टै हुन्छ कि हुन्न भन्नुभएको हो कि?
आर्किटेक्टको सर, आर्किटेक्टको।
हुँदैन।
हुँदैन सर?
हुँदैन।
त्यसको लागि के गर्नुपर्छ?
पढ्नु पर्यो हजुर त्यहाँ पनि। यस्तो हो क्या, के हो भन्न भन्नुहुन्छ भने हजुरले हामीले एडमिसन गरेको त सिभिल सब ओभरसियरको चाहिँ सङ्घको तहको लागि हो क्या। त्यसमा चाहिँ मिल्दोजुल्दो कुराहरू चाहिँ केही कभर गर्ने भन्ने पो भने हो त। अब प्रदेशको फेरि सबै हेर्दै हेर्दै जाने, अब के अरे गण्डकी खुल्यो गण्डकीमा जान थाल्ने, के अरे मधेस खुल्यो मधेसतिर जान थाल्ने। हाम्रो टार्गेट चाहिँ यो हो क्या, यो भने चाहिँ हाम्रो सङ्घ हो क्या, सङ्घमा जाने हो हामी। यसको लागि चाहिँ बिचमा धेरै खुल्छन्। अब यहाँ यतातिर मुभ गर्न थाल्ने, फेरि ब्याक जाने, फेरि यतातिर मुभ गर्ने, डेबिट गर्ने नै होइन, हामी त सिधै जाने हो त्यहाँ, सँगै जाने हो हामी, सँगै नाम निकाल्ने हो क्या।
अनि सँगै पनि बिल्डिङ आर्किटेक्ट त हुन्छ नि सर?
होइन, हामी त बिल्डिङ एन्ड आर्किटेक्चरमा जाने होइन क्या, हामी सङ्घमा गएर हाइवेमा नाम निकाल्ने हो क्या। यता फेरि यतातिर घुम्ने होइन, फेरि यतातिर फेरि ब्याक आउने, फेरि अर्कोतिर यस्तो डेबिट गरिदिने होइन, त्यहाँ गण्डकीमा गइदिने, यतातिर यता कोशीमा गइदिने, फेरि होइन कर्णालीतिर मुभ गरिदिने होइन, फेरि ब्याक गर्ने। डेबिट हुँदैन हुनुहोस् नि, फर्स्ट टाइम हो, फर्स्ट टाइम सङ्घमा जाने हो। हजुरले 1-2 वर्षदेखि तयारी गरेर राख्नु भएको छ, ओके, सबै दिन सक्नुभयो हजुरले, हजुरको तयारी पुगिसक्यो। अब फर्स्ट टाइम दिँदै हुनुहुन्छ, सङ्घमा जानुहोस्, अरू छोडिदिनुहोस् हजुरले। यसमा लिने नै होइन क्या, अनुभव इक्जाम दिने भन्ने कुरा अनुभव लिने थोरै कुरा हो। पहिला सुरुमा म चाहिँ सङ्घको लागि तयारी गर्छु, भएन भने म प्रदेशतिर जान्छु। फर्स्ट टाइम गर्दै हुन्छ, सङ्घमा टार्गेट गर्नुहोस्, सङ्घमै नाम निकाल्ने हो। सेकेन्ड इयरमा चाहिँ हजुर के गर्नुहोस्, अरू सबै दिनुहोस्, तयारी पुगेको छ भने गर्नुहोस्। फेरि जसले चाहिँ यो के भन्दैछ, मेरो चाहिँ मधेसमा चाहिँ यो के इन्भाइरोमेन्ट छ भन्नु भन्छ, पढ्नुहोस् न, सिलेबस सकिएको छ भने हजुरले सङ्घको लागि तयारी पुग्यो, अलिकति बाँकी छ इन्भाइरोमेन्ट पढिदिनुहोस् न, के भयो त अनि टाइम छ हजुरको, मधेसको लागि इक्जाम टाइम छ, सबै सक्यो भने, सकिएको छैन भने सङ्घलाई तयारी गर्नुहोस् क्या, बुझ्नु भने सङ्घको लागि तयारी पुगेको छैन होइन, अनि अब फेरि मधेसको लागि तयारी गर्छु एक्स्ट्रा होइन, फेरि म गण्डकीको लागि तयारी गर्छु एक्स्ट्रा, होइन नि, त्यो राइट एप्रोच नै होइन। त्यो चाहिँ सङ्घमा जाने कि सुरुमा हजुर सङ्घको तयारी सक्नु भएको छ भने अरूमा जानुहोस् होइन, सकेका छैन भने छोडिदिनुहोस्, अरू अरू सब छोडिदिनुहोस्,
सही हो सर।
तयारी पुरा भएको छ मात्रै जानुहोस् है त। इक्जाम भनेको अनुभव लिने भन्दा नाम निकाल्नलाई दिने हो क्या। अनुभव त हजुरलाई हामी दिइहाल्छौँ नि, आउनु शनिबार इक्जाम दिन। Concrete for very low workability. अब अर्को छ 4 नम्बरमा चाहिँ floatable, suitable for very high workability. अब बल्किङ भनेको के हो, सेग्रिगेसन भनेको के हो होइन, त्यो हेरौँ होला त। ब्लिडिङ भनेको के हो होइन, ल्याटेक्स भनेको के हो भनेर हेरौँ होला त। तयारी पुरा गर्नुहोस् है एकपटक चाहिँ, अनि मात्रै यताउता गर्न थाल्नुहोस्। एक्सपेरिमेन्ट लिनुवाला चाहनुहोस् फास्ट ट्र्याकमा शनिबार शनिबार।
सर 3 नम्बरमा के लेख्नु छ?
3 नम्बरमा चाहिँ भिभी भिबी
यो फिगरमा त म के पनि बुझिएन सर।
म बुझाइदिन्छु, नाच्दिनुहोस्।
सर यो फ्लो टेबल बुझिनँ नि।
फ्लो टेबल चाहिँ त्यो मात्रै लेख्नुहोस् अनि बुझाइदिन्छु म। यो चाहिँ त्यति मात्रै कुरा लेख्नुहोस्, लेख्ने कुरा चाहिँ होइन, के हो कस्तो हो म बुझाउँछु।
सर यो अनि अनभाइब्रेटेड कङ्क्रिट भन्नाले आफै भाइब्रेट हुने भन्न खोजेको हो कि भाइब्रेट नहुने खालको नगर्ने भन्न खोजेको?
अनभाइब्रेटेड भने चाहिँ भाइब्रेट नगरिएको चाहिँ हो, नगरिएको।
अनि यस्तो कङ्क्रिट चाहिँ कहाँ युज गरिन्छ सर? स्लम्प कति हुन्छ?
अनभाइब्रेटेड भन्नुभयो,
हजुर।
भाइब्रेट गर्नु नपर्ने टाइपको भन्नु खोज्यो होला जस्तो भए चाहिँ।
त्यो कता कता यसको
अनभाइब्रेटेड कन्क्रिटको टाइप्स हो भने है, त्यो चाहिँ सेल्फ कम्प्याक्टेड भन्ने चाहिँ हुन्छ, अनकम्प्याक्टेड भन्ने चाहिँ कस्तो सुने जस्तो लागेन मलाई है त। सेल्फ कम्प्याक्सन चाहिँ हुन्छ होइन, अनकम्प्याक्टेड भने चाहिँ अब कम्प्याक्सन गर्नु नपर्ने, जसलाई चाहिँ हाम्रो सेल्फ कम्प्याक्सन हुन्छ भनेर भन्न खोजे हो कि जस्तो लाग्यो मलाई।
अनभाइब्रेटेड कङ्क्रिटको स्लम्प कति हुन्छ भनेर कति क्वेसनमा देखेको थिएँ कि सर।
हायर चलाउनु हुन्छ, हायर चाहिँ त्यही लेखिदिनु अब। ल
सर यो ड्राई कङ्क्रिट भन्नाले कस्तो टाइपको नि?
अब एकछिन है, अब एकछिन, हेलो। अब हामी चाहिँ हेर्दैछौँ कम्प्याक्सन फ्याक्टर टेस्टमा हेर्दैछौँ। जस्तो कि हामीले जुन स्लम टेस्ट गऱ्यौँ त्यो पनि फिल्ड टेस्ट नै हो। कम्प्याक्सन फ्याक्टर टेस्ट भनेको चाहिँ फिल्डमा भन्दा नि मोर ल्याबमा चाहिँ गरिन्छ होइन। फिल्डमै गर्न सक्नुको लागि त्यस्तो हाई इन्स्ट्रुमेन्ट छैन सरलाई चाहिँ होइन, तर पनि जेनरली चाहिँ हामीले स्लम टेस्ट नै गर्छौँ फिल्डमा। जेनरली धेरै युज हुने, कमन युज भन्न सोध्छ हाम्रो स्लम टेस्ट, जेनरल युज भन्छ, स्लम टेस्ट नै हो। तर पनि हजुरले यदि हाम्रो वर्केबिलिटी के छ भन्नुहुन्छ भने मोरले चाहिँ अलि लो टाइपको वर्केबिलिटी छ भने त्यस्तो बेलामा के गर्नु पर्यो भन्नुहुन्छ भने कम्प्याक्सन फ्याक्टर टेस्टबाट चाहिँ हजुरले के गर्नु पर्यो, वर्केबिलिटी टेस्ट गर्नु पर्यो। यसमा कसरी गरिन्छ त भनेर भन्नुहुन्छ भने हामीसँग एउटा हेपेटस छ, त्यसमा चाहिँ एउटा माथि अप्पर कोन, मिडियम कोन, तल के छ सिलिन्डर छ होइन। यो कोनको डाइमेन्सन भनेको यो बेस चाहिँ 125, माथि टप चाहिँ 250। फर्स्टको है सुन्नुहोस् है त, फर्स्टको यो एमएम है त, एमएम है त, एमएम है त, 125, 250, 280 यो कोनको डाइमेन्सन हो होइन। सेकेन्ड कोन चाहिँ 125, 230 र 230 यो सेकेन्ड कोनको के हो त भन्नुहुन्छ भने डाइमेन्सन हो। तल के छ सिलिन्डर छ, सिलिन्डरको थिकनेस चाहिँ हाम्रो 150 भयो, यो हाम्रो डायमिटर चाहिँ डेप्थ चाहिँ कति भयो 300 भयो। अब हामी के गर्छौँ यो स्टेपमा के गरिन्छ भन्नुहुन्छ भने सुरुमा चाहिँ हामी के गर्छौँ, यसमा चाहिँ के गर्छौँ भन्नुहुन्छ भने कन्क्रिट फिल गर्छौँ। कन्क्रिट के गर्छौँ, फिल गर्छौँ। यहाँ लिड हुन्छ, यहाँ के हुन्छ लिड हुन्छ, ढाकिएको हुन्छ होइन। अनि के गरिन्छ पुरै यसलाई के गरिन्छ भरिन्छ, पुरै के गरिन्छ भरिन्छ। यसमा ट्यापिङ गर्नुपर्ने जरुरी छैन, कम्प्याक्सन गर्ने होइन हामीले, ट्यापिङ रडले चाहिँ ट्यापिङ गरेन, सिम्पल चाहिँ भर्ने मात्रै हो। सिम्पल के गर्ने हामीले भर्ने। यहाँ चाहिँ लिड हुन्छ, ढक्कन हुन्छ, ढक्कन लागेको छ, यो कोनमा के गर्ने हामीले भर्छौँ सुरुमा होइन। भरिसकेपछि अब हामीले जति बचेको छुट्टै राख्यौँ। अब त्यसपछि यो के गर्छौँ लिड चाहिँ खोलिदिन्छौँ। यो लिड के गर्यौँ हामीले ओपन गऱ्यौँ चाहिँ यहाँ भएको कन्क्रिट के गर्छ यसमा ट्रान्सफर गर्ने भयो, यहाँको ढक्कन लागेको छ चाहिँ यहाँ भएको कन्क्रिट के हुन्छ यहाँबाट यहाँ फल गर्ने भयो र यहाँ के गर्छ लाई गर्छ। केही हाइट बनाए चाहिँ आफै कम्प्याक्सन भयो हाइटको कारणले गर्दाखेरि, आफै कम्प्याक्सन भयो हाइटको कारणले गर्दाखेरि। र अब यसलाई फेरि हामी के गर्छौँ भन्नुहुन्छ भने यसलाई फेरि हामी निकाल्छौँ, त्यस पछाडि यसलाई के गर्छौँ निकाल्छौँ। त्यसपछि के गर्छौँ यो सबै के यसमा आउँछ र यो भरिन्छ नै, यो के गर्छ भरिन्छ नै, भरिनु पनि पर्छ। यसको र यसको भोल्युम त्यही तरिकाले डिजाइन गरिएको हुन्छ ताकि यो सिलिन्डर के गर्छ भन्नुहुन्छ भने भरिन्छ, पुरै फिल हुन्छ। केही एक्स्ट्रा आएको छ भने बाहिर निकालिदिने, ट्यापिङ नगर्ने, सिधै के गर्ने, केही माथि निस्केको छ भने त्यसलाई के गर्ने, हल्कासम्म लाइटली के गर्ने, के अरे स्मुथ गर्ने, लेभल मिलाउने, अनि के गर्ने, बाँकी चाहिँ फालिदिने, बाँकी के गर्ने, फालिदिने। अनि यसलाई उठाएर के गर्ने, वेट गर्न लाने, यसलाई उठाएर के गर्ने, वेट गर्न लाने। हामी तौलिन्छ, यसको तौल लिन्छौँ होइन। हो त्यो भन्दा चाहिँ के भयो त भन्नुहुन्छ भने हाम्रो weight of partially compacted concrete भयो। त्यसमा भाँडो पनि छ, जसलाई चाहिँ भाँडो पनि छ, भाँडोको वेट पहिले ल्याइसक्नु पर्यो हजुरले। त्यसपछि हजुरले के गर्नुभएको हुन्छ, कन्क्रिटको वेट लिनुभयो, त्यहाँ चाहिँ टोटल, यसको टोटल वेट माइनस भाँडोको वेट के आयो त, पार्सली कम्प्याक्टेड कन्क्रिटको वेट आयो। अब मैले यसलाई के गर्छु भन्नुहुन्छ भने यो जुन हाम्रो भाँडो छ वेट ल्याइसके पछाडि यसलाई मैले के गर्छु अब भन्नुहुन्छ भने टेबल भाइब्रेटरमा लगेर राख्छु। भनेको चाहिँ के गर्छु, एउटा हामीसँग टेबल भाइब्रेटर हुन्छ, त्यसमा लगेर राख्छु र बाँकी मैले त्यसलाई भाइब्रेसन गर्छु। अब के गर्छु, मेकानिकली मैले त्यसलाई भाइब्रेट गरेँ र बाँकी मैले कन्क्रिट पनि राखेँ, सेम कन्क्रिट है त। सेम कन्क्रिट भनेको चाहिँ अरू बचेको कन्क्रिटलाई के गरेँ, त्यसमा राखेँ र फिल गर्दै गएँ र भरेँ मैले है। अब के गर्छु, धेरै कन्क्रिट एड गर्नुपर्छ, अब थप्नु त पऱ्यो नि त, हजुरले थप्नु पऱ्यो, अभियसली थप्नुपर्छ। किनभने चाहिँ पहिलाकोलाई मैले भाइब्रेट गरिसकेपछि के हुन्छ, पहिला भएको भोइड के हुन्छ, हटेर जानुभयो अनि थप्नु पर्ने भयो हजुरले। यो गर्दै गर्दै के हुन्छ भन्नुहुन्छ भने जुन पार्सली कम्प्याक्टेड भएको थियो त्यो के हुन्छ, फुल्ली कम्प्याक्टेड हुन्छ, जसको वेट के हुनुभयो, योभन्दा धेरै हुनुभयो, योभन्दा के हुनुभयो, धेरै हुनुभयो। अब भ्यालु के हुन्छ, लेस देन वान हुनुभयो, लेस देन वान हुनुभयो। तर अब के भइदियो भन्न भन्नुहुन्छ भने यदि योबाट कम्प्याक्सन भएको, पार्सली कम्प्याक्ट भएको जुन कन्क्रिट छ त्यो र यो चाहिँ बराबर भयो भन्नुको मतलब के हो त भन्नुहुन्छ भने पहिल्यै पुरै कम्प्याक्सन भइसकेको छ, पहिले के भइसकेको छ, पुरै कम्प्याक्सन भइसकेको छ। भने चाहिँ हायर वर्कएबिलिटी भएको कन्क्रिटलाई लिएर आयो भने चाहिँ हामीले के हुन्छ, फुल्ली कम्प्याक्सन पहिले भइसक्छ। त्यो कारणले गर्दाखेरि कम्प्याक्सन फ्याक्टर टेस्टबाट के हुँदैन, राम्रो रिजल्ट चाहिँ आउँदैन। त्यो भएर चाहिँ यो टेस्ट चाहिँ ओन्ली फर लो वर्कएबिलिटी भएको कन्क्रिटमा चाहिँ के गर्न सकिन्छ भन्नुहुन्छ भने युज गर्न चाहिँ सकिन्छ, युज गर्न सकिन्छ, जसको भ्यालु यस प्रकार दिएको छ। ठिक छ। अब अर्को मेथड छ हाम्रो भिबी टेस्ट भन्न भनेको छ। अर्को के छ हाम्रो भिबी टेस्ट भन्न भनेको छ। जस्तो कि अघि हामीले के सलम टेस्ट गरेका थियौँ होइन, सलम टेस्ट जस्तै हुन्छ होइन। अब हामी के गर्छौँ, सलमबाट यसरी निकाल्छौँ हामीले टेबलमा, एउटा टेबल हुन्छ, टेबलमा हामी के गर्छौँ, सलम कोनबाट यसरी निकाल्छौँ अनि के त्यसलाई भाइब्रेट गर्न थाल्छौँ। अनि के गर्छौँ, भाइब्रेट गर्न थाल्छौँ टेबल भाइब्रेटरमा। त्यो भाइब्रेट गर्दै गर्दाखेरि के हुन्छ, कति टाइम्स कोल्याप्स हुन्छ त, कति टाइम्समा के हुन्छ, त्यो कोल्याप्स हुन्छ, त्यसलाई रेकर्ड गरिन्छ। त्यो नै हाम्रो के हो त, भिबी टेस्टको भ्यालु हो। सही, एकदमै ड्राई किसिमको छ भने, एकदमै ड्राई किसिमको छ अथवा लोवर वर्कएबिलिटीको छ भने त्यसो मैले के गर्छु, टेबलमा के गरेको छु भन्नुहुन्छ भने सलम कोन राखेको छु मैले, अनि मैले निकाल्छु, अनि कति चाँडो के गर्छ भन्नुहुन्छ भने हाम्रो त्यो चाहिँ हाम्रो कोल्याप्स गर्छ त। हो, त्यो कोल्याप्स कति टाइममा गर्छ भन्ने कुरा निकाल्नु के हो त भन्नुहुन्छ भने भिबी टेस्ट चाहिँ हो, भिबी टेस्ट चाहिँ हो। हजुरलाई इक्जाममा आयो भने यति लेख्नुहोस्, इनफ हुन्छ। किन हजुरलाई सोध्ने भनेको चाहिँ
ड्राई कन्क्रिट भन्नाले कस्तो सर?
हजुर
Dry concrete, dry concrete.
Dry concrete भनेको चाहिँ कम वाटर भएको भन्न खोजेको सिम्पली। ड्राई भनेको चाहिँ पानी एड नगरेको भन्न खोजेको होइन, होइन पानी एड नगरेको भन्न खोजेको होइन, तर के भन्न खोजेको भन्नुहुन्छ भने मोरहरूले चाहिँ कम पानी युज गरेको भन्न खोजेको चाहिँ हो है त, कम पानी युज गरेको।
सर सर यो सिएफटी जुन लेस देन 0.85 छ नि, त्यो कुरा बुझिएन क्या सर?
हजुर, यो भनेको चाहिँ भ्यालु हो क्या। जस्तो कि मैले यहाँबाट के गरेको छु, पार्सली कम्प्याक्टेड गरेको छु। ल फर इक्जाम्पल यसको वेट चाहिँ 850 आयो, यसको वेट के आयो, 850 ग्राम आयो। ल अहिले मैले कति आउँछ थाहा छैन ल, मैले इक्जाम्पल लेखेँ, मैले के आयो भन्नुहुन्छ भने 850 ग्राम चाहिँ यहाँबाट लिएको वेट कन्क्रिटको आयो। मैले कम्प्याक्सन गरेँ, कम्प्याक्सन गरेपछि के आयो त, 1000 के आयो, 1000 ग्राम आयो। कम्प्याक्सन के हो, धेरै आउँछ नि त, कम्प्याक्सन भयो। यसको भ्यालु कति हो त अब, 0.85 भयो। हो, यही भ्यालु भन्न खोजा हो यो भने चाहिँ, होइन, यही भ्यालु भन्न खोजा हो। चाहिँ यो रेसियो चाहिँ, यो रेसियोको भ्यालु चाहिँ 0.85 भन्दा कम छ भने लो वर्केबिलिटी हो। 8.5 देखि 9 सम्म जान्छ भने हाम्रो लो भयो, 9 देखि 0.9 देखि 0.95 सम्म मिडियम भयो, माथि जान्छ हाई भयो। 1 हुनु भनेको के हो त, फ्लो गरेर आएको छ। 1 भनेको के हो त, फ्लो गरेर।
भनेपछि सर त्यो 1000 आएपछि हजारले 100 मान्ने सर?
100 कहाँ मानेको छौँ हामीले, 100 मानेकै छैनौँ, हजारै मानिरहेको छौँ हामीले।
होइन, हजारले 100 नमानिकन सर 87% कसरी बुझ्ने सर?
850 हजारले डिभाइड गर्दा 0.85 आउँदैन। पर्सेन्टलाई त फेरि त कन्भर्ट गरौँ न, 0% त 0.85 टाइम 100 गरेको पर्सेन्टमा छ, त पर्सेन्ट लगेकै छैन हामीले, लगेको छैन पर्सेन्टमा लग्नु न, मतलब लग्नु मलाई लग्नुहोस्, यो त हाम्रो डेसिमलमा छ त भ्यालु, डेसिमलमा छ त, मैले पर्सेन्ट लगेकै छैन।
लगेको छैन।
त्यही त सर, टोटल वेटको न लेस देन 0.85 भयो सर यो।
कम्प्याक्सन
सर, टोटल वेटको लेस देन 0.85 न हो सर, कि के हो यो?
फर्मुला हेर्नु, यो भनेको सिम्पली के हो त भन्न भन्नुहुन्छ भने मैले कम्प्याक्सन गर्दै गर्दाखेरि एक्स्ट्रा एमाउन्टमा के गर्नु पर्यो भन्नु चाहिँ कन्क्रिट थप्नु पर्यो।
सर ब्याकको टावर
त्यो एमाउन्ट भनेको चाहिँ 150 ग्राम हो। Weight of the partially compacted भनेको चाहिँ यहाँबाट आएको के हो भन्नुहुन्छ भने कन्क्रिटको वेट हो पार्सली भनेको। यसलाई मैले भाइब्रेटरमा राखेँ, टेबल भाइब्रेटरमा राखेँ, भाइब्रेसन गर्दा केही कन्क्रिट मैले थप्नु पर्यो, भर्नु पर्यो क्या, भर्री हुनु पर्यो। यो चाहिँ फुल हुनु पर्यो। फुल त अब मैले भाइब्रेसन मात्रै गरेँ भने त के होला, यो लेभलमा आएर रोकेला, तर यहाँ त भर्यो भने पो वेट बढ्छ त होइन। मैले के गरौँ, भरेँ मैले, अब फेरि मैले के यो लेभल सम्झाएँ अनि वेट लिएँ, अनि के गरेँ वेट लिएँ। वेट त के हुन्छ, अभियसली बढ्छ, त्यो बढेको वेट हो। यो चाहिँ 1000 हुनैपर्छ भन्ने छैन, जति नै आउन सक्छ।
सर एकछिन ब्याक स्क्रल गरिदिनु न, ब्याक स्लाइड पछाडिको, एक पछाडिको।
ब्याक भने कहाँ छ नि, फ्लो जनायो। फ्लो भनेको चाहिँ कन्क्रिट के गरिरहेको छ भन्दा चाहिँ फ्लो गरिरहेको छ भने जनायो।
सर।
ल आजको फर्स्ट स्लाइड यो भन्नुहोस् भन्नुहोस्।
सर, के अरे हामीले चाहिँ पार्सली कम्प्याक्सन भनेको चाहिँ अब स्लम्प टेस्टले दियो पार्सली कम्प्याक्सन होइन?
कम्प्याक्सन फ्याक्टरलाई दियो, कम्प्याक्सन फ्याक्टरलाई दियो।
अनि चाहिँ फुल्ली कम्प्याक्सन चाहिँ कसले, टेबलले मात्र दियो, फ्लो टेबलले?
कम्प्याक्ट यो चाहिँ हाम्रो कम्प्याक्सन फ्याक्टर टेस्टबाट आएको जुन कन्क्रिट छ, कम्प्याक्सन फ्याक्टर टेस्टबाट जुन आएको कन्क्रिट छ, यो भनेको पार्सली कम्प्याक्टेड भयो। हामीले कम्प्याक्सन नै गरेका छैनौँ, सेल्फ कम्प्याक्सन भएको। यसबाट आउँदै गर्दा के भएको हो, कम्प्याक्सन भएको। अब मैले के भाइब्रेटर युज गर्छु। मैले नर्मल्ली हाम्रो टेबल भाइब्रेटर युज गरिन्छ होइन, अब साइडमा निडल भाइब्रेटर युज गरिदिउँ न, के फरक पर्छ नि। भाइब्रेसन युज गर्ने भन्न खोजेँ सिम्पली चाहिँ कम्प्याक्सन गर्ने, फर्दर कम्प्याक्सन गर्ने। यो चाहिँ यहाँ आफै कम्प्याक्सन भइसकेको थियो, त्यो भएर पार्सली भयो। अब मैले अरू कम्प्याक्सन मेसिनहरू युज गरेँ, निडल युज गर्न सक्नुभयो, टेबल युज गर्न सक्नुभयो, ल्याबमा टेबल नै हुन्छ होइन, अथवा अरू चाहिँ के गर्न सक्नुभयो, भाइब्रेटर युज गर्न सक्नुभयो। त्यो हुँदै गर्दाखेरि के आउँछ भन्नुहुन्छ भने थप के भयो, कम्प्याक्सन भयो, थप के भयो त कम्प्याक्सन भयो। यो पार्सली भनेको यहाँबाट आएको भ्यालु हो। योबाट यहाँबाट कन्क्रिट राखेको थियो, त्यो कन्क्रिट चाहिँ के गर्यो भन्नुहुन्छ भने यहाँ राखेको कन्क्रिट चाहिँ यहाँ झऱ्यो, यहाँ झर्दै गर्दा केही कम्प्याक्सन आफै भयो, फेरि यहाँ झऱ्यो, फेरि आफै कम्प्याक्सन भयो। यो चाहिँ के हो भन्नुहुन्छ भने फल गर्दै गर्दाखेरि भएको कम्प्याक्सन हो। हामीले एक्स्ट्रा कम्प्याक्सन गरेको छौँ त छैनौँ नि त, फल गर्दै त कम्प्याक्सन भएको हो, फल गर्दै गर्दा फुल्ली कम्प्याक्सन हुँदैन, फुल्ली कम्प्याक्सन हुँदैन। हुन्छ भने त के हो त फ्लो टाइपको कन्क्रिट हो, बग्ने टाइपको कन्क्रिट छ भने के हुन्छ, कम्प्याक्सन आफै होला, तर बग्ने छैन भने त के हुन्छ, कम्प्याक्सन हुँदैन होइन। त्यो चाहिँ के हो त पार्सली कम्प्याक्टेड भयो। ठिक छ।
सर अनि यो कम्प्याक्सन गर्नु कम गर्दा बढी बढ्दा हाम्रो वेटमा त रिलेसन नआउनु पर्ने होइन र? यो हाम्रो डेन्सिटी घटबड हुन सक्यो।
अब मैले फेरि पनि के भने भनेर भन्नुहुन्छ भने सिम्पल, जस्तो कि यो एउटा भाँडो छ, यो एउटा भाँडो छ, यो भाँडोमा यो लेभलमा कन्क्रिट छ। सुन्नुहोस् है त, यो भाँडोमा यही भाँडो हो, यो भाँडो यो लेभलमा कन्क्रिट छ। मैले भाइब्रेसन गरेँ, मैले भाइब्रेसन गरिसकेपछि के गर्यो, लेभल घटेर यो लेभलमा आइपुग्यो। अब यसको वेट गर्नुभयो भने पो सेम होला त, होइन र? यसको वेट गर्नुभयो भने पो सेम होला त। मैले त कन्क्रिट थपेर फेरि भरेको छु नि त, अरू कन्क्रिट राखेर मैले के गरेँ फेरि फिल गरेँ नि त, फिल गरेँ, कम्प्याक्सन गरेँ, फिल गरेँ, कम्प्याक्सन यहाँ थप्दिएँ मैले। हो यो एक्स्ट्रा किसिमको कन्क्रिटको वेट आउँदैन र? आएको हेर्नुहोस् त, मैले कन्क्रिट नथपेको भए चाहिँ सेम हुने थियो। मैले त भाँडो भरेको छु नि त, मैले त भाँडो भरेको छु नि त। कम्प्याक्सन गर्दै गर्दाखेरि हजुरले चाहिँ के गर्नु भएको छ भन्नुहुन्छ भने भोल्युम हेर्नु भएको छैन, भोल्युम त घट्छ मात्र हेर्नु भएको छ भने पो वेट सेम भयो त। मैले भोल्युम त कन्सट्यान्ट गरेको छु, मैले भोल्युम कन्सट्यान्ट गरेको छु भने त केही मात्रामा कन्क्रिट थप्नु पर्यो। यो थपेको कन्क्रिटको वेट आएको हो नि त। कम्प्याक्सन गर्दाखेरि वेट बढ्ने होइन, मैले कम्प्याक्सन गरेर के गरेको छु, कन्क्रिट थपेको छु। मैले के गर्न खोज्या हो, भोल्युम कन्सट्यान्ट गर्न खोज्या हो। भोल्युम कन्सट्यान्ट गर्दा गर्दा के गर्नु पर्यो, केही मात्रामा कन्क्रिट थप्नु पर्यो। हो यो थपेको वेट आएको हो क्या, यो थपेको वेट चाहिँ 850 देखि लिएर 1000 पुग्यो हो क्या, नत्र किन बढ्छ त नि यो त, बढ्नु पर्यो त किन बढ्यो त भन्नुहुन्छ भने मैले कन्क्रिट थपेँ, किन मैले भोल्युम कन्सट्यान्ट गरेँ, मैले के गरेको छु, भोल्युम चाहिँ कन्सट्यान्ट गर्दैछु।
हो। त्यो कारणले गर्दाखेरि बढ्यो है। कम्प्याक्सन
त्यो थपेको वाला फुल कम्प्याक्टेड भयो होइन सर?
हजुर
थपेको वाला फुल कम्प्याक्टेड भयो।
भयो, मैले फेरि कम्प्याक्सन गरेँ मैले होइन। यो के गरेँ मैले टेबल भाइब्रेटर राख्छु अनि लेभल डिक्रिज गर्छ, भोल्युम घट्यो, मैले फेरि कन्क्रिट थपेँ, भाइब्रेसन गरिरहेको छ, मैले थपिराखेँ थपिराखेँ जबसम्म के भएन भन्नुहुन्छ भने त्यसको लेभल डिक्रिज भएन तबसम्म थपिराखेँ। अब के गर्छु, माथिको भाटलाई मैले एक्स्ट्रा के गर्छु हटाइदिन्छु अनि के गर्छु फेरि भाइब्रेसन गर्छु, लेभल गराएर के गर्छु वेट गर्छु। चाहिँ यसमा मैले गर्न खोजेको चाहिँ भोल्युम चाहिँ सेम हो। कम्प्याक्सन गर्दा त भोल्युम घट्छ, यदि भोल्युम घट्नेलाई मान्नुहुन्छ भने वेट सेम भयो, तर मैले के गरेको छु भोल्युम कन्स्ट्यान्ट गरेको छु। भोल्युम कन्स्ट्यान्ट गरिसकेपछि के भयो त भन्नुहुन्छ भने वेट बढ्यो, वेट बढ्यो, ठिक छ। भोल्युम कन्स्ट्यान्ट हुँदैन थियो भने चाहिँ वेट चाहिँ हाम्रो के गर्ने थिएन, थप हुने थिएन। भने चाहिँ सिम्पल त्यही कन्क्रिटलाई मैले भाइब्रेसन मात्रै गरेको छु भने वेट बढ्दैन, भाइब्रेसनले वेट बढाउने होइन। तर मैले भोल्युम कन्स्ट्यान्ट गरेको छु, भोल्युम कन्स्ट्यान्ट गरेको कारणले गर्दाखेरि मैले extra amount of concrete add गर्नु पर्यो। त्यो एक्स्ट्रा एमाउन्ट अफ कन्क्रिटले दिएको वेट के गरेको, वेटको कारणले के भएको हो, वेट चाहिँ थप भएको हो। ठिक छ, बुझ्नुभयो? मैले बाटोमा के गर्दैछु, के रोलर लगायो भने चाहिँ वेट बढ्दैन, तर मैले के भने भन्नुहुन्छ भने यो बाटोमा मैले एक लेयर चाहिँ राखेँ, 150 cm चाहिँ राखेँ मैले, अनि कम्प्याक्सन गरेँ, थोरै घट्यो यहाँ, फेरि मैले अर्को थपेर के 150 पुर्यायो भने चाहिँ त्यो बेला चाहिँ के हो, एक्स्ट्रा थप्नु पऱ्यो नि त, त्यो कुरा है त। यदि हजुरले के गर्नुभएको छ भन्नुहुन्छ भने हजुरले एक्स्ट्रा एमाउन्ट केही पनि एड गर्नुभएको छैन, भोल्युम कन्स्ट्यान्ट गर्नुभएको छैन, वेट सेम हुन्छ। तर भोल्युम कन्स्ट्यान्ट गर्न खोज्दै हुनुहुन्छ भने के हुन्छ भन्नुहुन्छ भने वेट चाहिँ बढ्छ। यो त डेन्सिटीले भने नि त होइन र, rho is equals to M times V। हजुरले भने जस्तो चाहिँ डेन्सिटी बढ्छ भन्न भन्नुभयो, डेन्सिटी बढ्छ भन्न भन्नु पर्यो। डेन्सिटी बढ्नलाई चाहिँ हाम्रो के गर्छ, भोल्युम चाहिँ घट्छ, भोल्युम चाहिँ घट्छ। हाम्रो कम्प्याक्सन गर्दै गर्दाखेरि के हुन्छ, भोल्युम घट्छ र डेन्सिटी बढ्ने हो। मैले भोल्युम घट्नै दिएन, मैले भोल्युम के गर्न दिएन, घट्नै दिएन भने त के हुन्छ, यो भोल्युम कन्स्ट्यान्ट भयो, डेन्सिटी बढ्दैछ भने के हुन्छ, यो त बढ्नु पर्ला नि त, यो बढेन भने त डेन्सिटी कसरी बढ्यो त नि? यही कारणले गर्दाखेरि के भएको भन्नुहुन्छ भने वेट बढेको, वेट बढेको। ठिक छ, बुझ्नुभयो?
सर यसको युनिट त युनिटलेस हो होइन, कसरी युनिटलेस भयो?
यो रेसियो हो दिइरहेको, वेटको रेसियो हो होइन। अनि 800 बाई 1000 के हुन्छ, के युनिट हुन्छ त? रेसियो यो चाहिँ रेसियो हजुरको। ठिक छ है, भन्नुहोस् भन्नुहोस्।
सर एउटा क्वेसन, के अरे यो चारवटै टेस्टले चाहिँ इन्डिभिजुअली चाहिँ फुल्ली कङ्क्रिट चाहिँ कम्प्याक्टेड कङ्क्रिट दिन्छ र कि मेकानिकल प्रोसिजर लगाउनु पर्छ तिनीहरूलाई?
दिँदैन दिँदैन, यो भनेको हजुरले कम्प्याक्सनको कुरै गर्दैन यिनीहरूले चाहिँ, यिनीहरूले कम्प्याक्सनको कुरा गर्दैनन् है त। यिनीहरूले सिम्पली के कुरा गर्छन् भन्छ, वर्कआउट मात्रै कुरा गर्छन्। कम्प्याक्सन गर्न हामी के गर्छौँ, अरू डिभाइसहरू युज गर्छौँ, अरू डिभाइसहरू युज गर्छौँ। यसले त काम गर्न सहज कतिको छ भन्ने कुरा मात्रै दिने हो, मात्रै दिने हो। त्यो कारणले गर्दाखेरि यो मैले स्लम भ्यालुबाट आएको भ्यालुले चाहिँ कम्प्याक्ट कन्क्रिट दिएको पनि होइन, त्यो होइन। हामी कम्प्याक्सन गर्नुपर्छ। कम्प्याक्ट गर्नलाई सजिलो कुन हुन्छ त, जसको वर्कआउटले धेरै छ। वर्कआउटले कसले दिन्छ त, स्लम भ्यालुले दिन्छ, कम्प्याक्सन फ्याक्टरले दिन्छ, भिबीले दिन्छ, फ्लो टेबलले दिन्छ। यो फ्लो टेबल भने फेरि के हो त भन्नुहुन्छ भने एउटा टेबल हुन्छ, टेबलमा हामी के कोन चाहिँ निकाल्छौँ अनि पुरै बग्न थाल्छ। कति डायमिटरमा बग्यो त त्यो नै के हो त, फ्लो टेबल हो, भ्यालु हो। ठिक छ है, बुझ्नु भएन? एउटा कोन के कोन हुन्छ, कोनमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ कन्क्रिट भर्छौँ, निकाल्छौँ, अनि त्यो बगेर जान्छ, बगेर जान्छ, अनि डायमिटर के गर्छौँ, मेजर गर्छौँ हामीले, कति चाहिँ के गर्यो, फ्लो गर्यो, त्यो नै हाम्रो के हो त, फ्लो टेबल भ्यालु हो। के हो त त्यो फ्लो टेबल भ्यालु हो। यो दुईटाको चाहिँ डिटेल जान्नु पर्दैन होइन, जान्नु पर्दैन। जस्ट इक्जाममा सोध्यो भने चाहिँ यो हो भनाउनुलाई, यसमा टाइम मेजर गरिन्छ, यसमा डायमिटर मेजर गरिन्छ। ठिक छ ल हजुर।
के युज गरिन्छ अरे सर फेरि भनिदिनु।
यसमा भ्यालु यसले यो भ्यालुले सेकेन्ड दिन्छ, सेकेन्डमा हामीले क्यालकुलेसन गरेर टाइममा हामी क्यालकुलेसन गर्छौँ यसलाई होइन, यसलाई चाहिँ डायमिटरमा, यसलाई डायमिटरमा। यो हाम्रो रेसियो हो। अर्को हाम्रो के हो, लिनियर मेजरमेन्ट हो। स्लम के को के त हाम्रो के हो त, स्लम भ्यालु के गर्छ, लिनियर मेजरमेन्ट दिन्छ, कसले के दिन्छ भन्ने कुरा मात्रै हो क्या। तर यो सबै कुराहरू एनालाइज गर्ने भनेको के हो त, वर्केबिलिटी हो, कतिको काम गर्न सजिलो छ त। ठिक छ, ल यो भएको भए चाहिँ म अगाडि बढेँ ल। नेक्स्ट स्लाइडमा गएँ त। अब
सर,
बस्या छस्, चकचक गरेका छस्,
हजुर,
कम्प्याक्सन फ्याक्टरमा चाहिँ यो आफै यो सेल्फ कम्प्याक्टिङ हुन्छ भन्नुभएको छ, त्यसको हाइट चाहिँ कति हुन्छ सर? तिनीहरू कन्टेनर्सहरू छ नि त, तिनीहरूको चाहिँ।
हाइट चाहिँ हजुरको एपिटेसमै गएर हेर्नुपर्छ होइन। अब हामी एपिटेसको हाइट चाहिँ जान्न चाहिँ आवश्यक पर्दैन है त, त्यो चाहिँ फिक्स हुन्छ, एपिटेसको हाइट नै हो है त।
हस् सर।
सुत्ने हो यस्तरी।
The property of aggregate in which volume increase with increase in moisture. यो चाहिँ सोइल पनि पढ्नु होला हजुरले होइन, तर हामी कन्क्रिट पनि पढ्छौँ है त। हामी सिलेबसमा भएका कुराहरू सबै पढ्छौँ। यो कहाँ छ भन्ने कुरा मात्रै जानकारी दिएको मैले होइन, पढाउँदैन भन्न खोजेँ होइन है त। The maximum bulking occurs at 4 to 6% of moisture
है।
in case of fine sand. Go for 4 if both given. Fine sand. हजुरलाई अप्सनमा चाहिँ 4 पनि दिएको छ, 6 पनि दिएको छ भने 4मा जानुहोस्, तर 5 दिएको छ भने 5मा जानुहोस्। फेरि the volume of sand may increases up to 38 to 40%. Volume increase गर्छ। तर यहाँ जोड्न सक्नुहुन्छ है त, तपाईँले यहाँ जोड्न सक्नुहुन्छ है त। एकै ठाउँमा जोडिन्छ भन्ने छैन होइन, तर यो लेन चाहिँ फरक पर्न सक्छ त, यो लेन चाहिँ फरक पर्न सक्छ। जस्ट सिम्प्लिफाई गर्नु ट्राई गरे, एक्चुअली यो फिगर हुन्न है त, एक्चुअली यस्तो हुन्न उनलाई चाहिँ होइन, तर जस्ट सिम्प्लिफाई गर्नु ट्राई गरे है त। बुझ्नुभयो? भनेको चाहिँ हाम्रो सुरुमा चाहिँ अलि स्पिडमा बढ्छ क्या, सुरुमा के गर्छ स्पिडमा बढ्छ, अनि बिस्तारै बिस्तारै बढ्छ। भनेको चाहिँ यस्तो किसिमको सेप देख्न पाउँछ हजुरले, यसरी होइन बिस्तारै बढिरहेको छ अनि बिस्तारै के गरिरहेको छ घटिरहेको छ, यस्तो देख्न पाउँछ भन्नुहुन्छ है त। एक्कासी बढ्छ है त। यहाँ मैले फिगर जस्तो देखाएँ नि बुझ्नु होला होइन। भनेको चाहिँ यो चाहिँ हाम्रो के भयो त volume increase, volume increase.
40, मसँग 40।
Finer the aggregate, higher will be the bulking, higher will be the buckling, sorry bulking, bulking है त, बक्लिङ होइन बल्किङ। सेकेन्डमा छ हाम्रो the volume, मलाई एकदम मेसेज गर्नु त यही कुरा चाहिँ होइन, volume of dry and fully saturated is same, that is Zero bulking, zero bulking. अब कसैले हजुरलाई यो भोल्युम चेन्ज है त, भोल्युम चेन्जको अर्को नाम हो है त, भोल्युम चेन्जको अर्को नाम नै हो यो चाहिँ हैन। कतैतिर हामीले के भनिरहेको छौँ, नाम दिइरहेको छौँ भनेर भन्नुहुन्छ भने बक्लिङ भनिरहेको छौँ, सरी बल्किङ भनेर भनिरहेको छौँ। कतै यसैको नाम के गरिरहेको छौँ, साउन्डनेस भनिरहेको छौँ। ए सेम नाम हो है त, साउन्डनेस दिइरहेको छौँ। कतै हजुरको स्वेलिङ भनिरहेको छौँ, स्वेलिङ एन्ड श्रिङ्केज भनिरहेको छौँ। सबै के हो त सेम कुरा हो, सबै के हो त सेम कुरा हो। कसैले बल्किङ भनेर भन्छ हैन, कसैले हाम्रो साउन्डिङ भनेर भन्छ हैन, साउन्डनेस है त, साउन्डनेस कस्तो छ भनेर भन्छ भने त्यो पनि के हो त भोल्युम चेन्जकै कुरा हो, साउन्डिङ होइन साउन्डनेस है त। कसैले स्वेलिङ एन्ड श्रिङ्केज भनेर भन्छ भने के हो त भन्छ भने सेम कुरा हो है त। कसैले सोलन भन्न भन्छ, शून्य भन्न भन्छ, त्यो पनि के हो त भन्नुहुन्छ भने सेम कुरा है त। सोलन भन्न भन्छ, त्यो सोलन शून्य है त, होइन र, SWOLLEN होइन र, सुन्निनु भन्दैन। जस्तो कि मेरो हात खुट्टा सुन्निनुलाई के भन्छ, सोलन भन्दैन र, हो कि होइन? स्वेलिङ भन्छ। हात खुट्टा सुन्निनुलाई के भन्नुहुन्छ हजुरले? यसले के भन्छ?
स्वेलिङ नै हो सर।
स्वेलिङ भन्छ। स्वेलिङ चाहिँ लाग्दैन मलाई।
भोल्युम चेन्ज भयो भने त्यसले अनसाउन्ड भने कि सर के भने, साउन्डनेस भने?
नै भोल्युम चेन्ज हुनु भने चाहिँ अनसाउन्डनेस हो। SWOLLEN भन्दैन र, सुन्निनु क्या। मेरो हात सुन्निएको छ होइन, खुट्टा सुन्निएको छ भन्नु होइन, सोलन भन्नु भन्छ क्या, सोलन, SWOLLN, swelling होइन हजुर, होइन स्वेलिङ पनि यो पनि भन्छ भन्दा चाहिँ यो पनि भन्छ होइन, यो पनि भन्छ भन्नु खोज्छ क्या। सबैको नाम एउटै हो क्या, यो बल्किङ भन्नु, साउन्डनेस भन्नु, स्वेलिङ भन्नु, सोलन भन्नु, सेम कुरा भन्नु खोज्छ हो। ल अब हामी हेरौँ बल्किङ भनेको के हो भनेर हेरौँ होइन। हामीले चाहिँ विभिन्न ठाउँहरूमा के गर्छौँ भन्नुहुन्छ भने भोल्युम चेन्जको आफ्ना आफ्नै नाम दिइरहेको हुन्छौँ होइन। हामीले चाहिँ एग्रिगेटको विषय आउँछ भने हामीले भोल्युम चेन्जलाई के भन्छौँ भन्नुहुन्छ भने बल्किङ भनेर भन्छौँ भोल्युम एग्रिगेटमा चाहिँ। हामी सिमेन्टमा जान्छौँ भने हामी के भन्छौँ भन्छ के अनसाउन्डनेस भन्न भन्छौँ सिमेन्टमा जान्छौँ भने। त्यही कुरा चाहिँ हामी सोइलमा जान्छौँ भने के भन्छौँ, सोइलिङ एन्ड श्रिङ्केज भन्न भन्छौँ। यो कुरा चाहिँ सबैले जनाउने भनेर चाहिँ के हो त भन्नुहुन्छ भने सिम्पली भोल्युम चेन्ज नै हो, कसको लागि के नाम दिएको छ भन्ने कुरा मात्रै हो। कसैले हजुरलाई स्वेलिङ एन्ड श्रिङ्केज भनेर भन्छ भने चाहिँ यो कुरा चाहिँ हाम्रो के बुझ्नु पर्यो, सोइलमा भन्न खोज्या हो है भनेर बुझ्नु पर्यो मोस्टली होइन। कसैले बल्किङ भनेर भन्छ भने चाहिँ के बुझ्नु पर्यो, यसले चाहिँ एग्रिगेटको बारेमा कुरा गर्न खोज्या हो भनेर बुझ्नु पर्यो। त्यसै गरी चाहिँ यो बल्किङ भनेर चाहिँ के हो त भनेर भन्नुहुन्छ भने स्यान्डमा अथवा एग्रिगेटमा, कोर्स एग्रिगेट अथवा फाइन एग्रिगेटमा चाहिँ मैले मोइस्चर बढ्दै गर्दाखेरि हाम्रो जुन भोल्युममा चेन्ज आउँछ अथवा भोल्युम चाहिँ के हुन्छ, इन्क्रिज भएर जान्छ, हो त्यसलाई चाहिँ मैले के भन्छु भन्नुहुन्छ भने बल्किङ भनेर भन्छु। के भन्छु? बल्किङ भनेर भन्छु। नर्मल्ली हाम्रो फाइन स्यान्ड, जति हाम्रो स्यान्ड चाहिँ फाइनर हुन्छ त्यति नै के हुन्छ भन्नुहुन्छ भने बल्किङको चान्स हुन्छ। जति हाम्रो के छ भन्नुहुन्छ भने एकदम सानो पार्टिकल छ त्यति नै के हुन्छ, धेरै चाहिँ बल्किङ हुने गर्दछ। जस्तो कि स्यान्डकै कुरा गर्ने हो भने पनि हाम्रो फाइन स्यान्ड, कोर्स स्यान्ड र मिडियम स्यान्डलाई हेर्ने हो भने चाहिँ फाइन स्यान्डमा के भयो त भन्नुहुन्छ भने हाम्रो बढी के भयो त बल्किङको चान्स भयो। हामीले कोर्स एग्रिगेटमा बल्किङ कति हुन्छ भनेर सोधिहाल्यो भने के भन्नु पर्यो भन्नुहुन्छ भने कोर्स एग्रिगेटमा चाहिँ के हुँदैन, बल्किङ चाहिँ हुँदैन। कोर्स एग्रिगेटमा के हुँदैन? बल्किङ चाहिँ हुँदैन, only in the fine aggregate। अनि अर्को कुरा गर्ने हो भने यसै मोइस्चर कन्टेन्टलाई आएर हेर्ने हो भने 4देखि 6 डिग्रीको, 4देखि 6%को मोइस्चर कन्टेन्टमा चाहिँ हामीले स्यान्डमा चाहिँ के देख्न पाउँछौँ भन्नुहुन्छ भने हामीले म्याक्सिमम बल्किङ देख्न पाउँछौँ। म्याक्सिमम बल्किङ है त, 4देखि 6मा चाहिँ हामी म्याक्सिमम बल्किङ देख्न पाउँछौँ। धेरै जस्तो अवस्थामा 4 डिग्रीमै हुने कारणले गर्दाखेरि चाहिँ यदि हजुरलाई अप्सनमा 4 पनि दिएको छ, 6 पनि दिएको छ भने गो फर 4, 4मा जानु होला। तर फर इक्जाम्पल 3 4 5 6 भनेको छ भने चाहिँ गो फर 5, ठिक छ है। अप्सनमा ल मानौ 2 4 6 8 भनेको छ भने गो फर 4, 4मा जानुहोस्। तर 3 4 5 6 भनेको छ भने गो फर 5, 5मा जानुहोस् होइन। रेन्जमा दिएको छ भने रेन्ज त लेखिहाल्नुहुन्छ हजुरले 4देखि 6, 4देखि 6, ठिक छ है। अब तर
सर,
त्यसको लजिक बुझिएन नि सर त।
कति
सोइल बोइलिङ भनेको उस्तै हो सर?
मैले अघि पनि भनेको थिएँ होइन, बिचमा नसुन्नु न, भन्न दिनु न, सकेको छैन मैले, कति आत्तिएको हो क्या, नआत्तिनु न, सरले सुन्नु दिनु न र एकछिन बन्द गरिदिनुहुन्छ, माइक गरिदिनुहुन्छ र गरिदिनु न नि त, नआत्तिनु न, म सुन्नु दिन्छु कि हजुरलाई होइन। अब अर्को कुरा मैले के गर्दै थिएँ भन्नुहुन्छ भने चाहिँ जस्तो कि स्यान्डमा चाहिँ कति भोल्युम चेन्ज हुन्छ।